तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाह बालेन बीचको लामो द्वन्द्वको परिणति हो जेनजी आन्दोलन। आन्दोलनले जुन भयावह रूप लियो त्यसमा यी दुई बीचको अभिमानको टक्करले ठूलो भूमिका खेलेकै हो। देश जल्नु र भौतिक संरचना सखाप हुनुमा यी दुई बीचको द्वन्द्वको टकरावलाई दोष दिने आधार धेरै ठाउँमा भेटिन्छन्। अहिले फेरि यी दुई आम्ने सामने हुन पुगेका छन्। जेनजी समूह तत्कालीन प्रधानमन्त्री ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक विरुद्ध तत्काल कारवाही अघि बढाउन माग गर्दै जिल्ला प्रहरी परिसर काठमाडौँ पुगे। तर त्यसको जवाफमा ओलीका कार्यकर्ता पनि बालेन शाह र सुदन गुरुङलाई कारवाहीको माग गर्दै सोही ठाउँमा अर्थात् जिल्ला परिसर काठमाडौँमै पुग्यो। यसको संकेत के त? के दुई व्यक्तिको टकरावमा यो देशलाई जल्न दिइरहने? इतिहासका धेरै अध्यायहरू यस्तै अहमको टकरावमा जलेका छन्। कोत पर्व, भण्डारखाल पर्व, दरबार हत्याकाण्ड यस्तै उदाहरणका फेहरिस्त हुन्।
जेनजी आन्दोलन एउटा पुस्ताको विद्रोह थियो जसलाई स्वाभाविक ठाने देशका जनताले, तर तोडफोड, आगजनी, लुटपाट र भौतिक सम्पत्तिको क्षति कसको चाहनामा भयो? खोजबिन पनि सम्भवतः नहोला जस्तो अवस्था विकसित भएको छ। तर मंगलबारको दुई घटना हेर्दा यो देशमा आगो दन्काउने संकेत दिन काफी छन्। फेरि उही ओली र बालेनको स्वार्थ र अहमको टक्करमा देश पिसिए अब क्षति हुने यो देशकै राष्ट्रियता र राष्ट्रिय स्वाधीनता मात्र हो। जेनजी आन्दोलनको भावना पवित्र भए पनि राष्ट्रियताको जगमा भएको हमलाले सबै देशवासी चिन्तित छन्। यसतर्फ नसोची अब पनि देशलाई उही द्वन्द्वमा धकेल्ने हो भने जनताले कसैलाई माफी दिने छैनन्। आन्दोलनमा भएको दमनको निष्पक्ष छानबिन गरी दोषीलाई कारबाही गरिनु पर्दछ, न कि कसैको दबावमा। यता जेनजी आन्दोलनमा भएको घुसपैठ र तोडफोड एवं आगजनीको पनि न्यायोचित छानबिन हुनैपर्छ। अब देशले चाहेको सुख, शान्ति र समृद्धि मात्र हो, चेतना भया।